कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौं। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। तपाईले हाम्रा सम्पूर्ण सेवा radiokabeli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ ताप्लेजुङको मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साँबामा यही मंसिर 7 गतेदेखि 11 गतेसम्म दोस्रो फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक मेला 2082 आयोजना हुँदैछ। फङफङदेन झरना पर्यटन विकास समितिको आयोजनामा उक्त कार्यक्रम हुन लागेको हो। यस कार्यक्रममा पुरुष फुटबल प्रतियोगिता साथै सांस्कृतिक कार्यक्रम हुनेछ। यी आदि विषयवस्तुमाथि रहेर आज भने म फङफङदेन झरना पर्यटन विकास समितिका अध्यक्ष विजय साँबासँग कुराकानी गर्नेछु। साँबाज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबैभन्दा पहिले कुरा गरौँ न, अहिले यो मेला पनि एकदम नजिकिँदैछ हैन, यो कार्यक्रम पनि नजिकिँदैछ, तयारी कस्तो गर्दै हुनुहुन्छ?
अब मेला पनि नजिकिँदै आयो अब हैन, अनि त्यो साथसाथै एउटा बिचमा दुःखद पनि घटना घटेर आएछ। त्यसले सामना गर्दै हामी तयारी चाहिँ 80% सकिसकेको छ। अब आउने पर्यटनको लागि कुनै दुविधा नहोस् भनेर चाहिँ सुरु गर्दै गर्दा बिचमा दुःखद घटना
तेम्बामा जुन आगलागी भएर चारवटा घर जलेर नष्ट भयो हैन, त्यसले चाहिँ यो कार्यक्रम होला कि नहोला भन्ने अनिलता पनि थियो, तर तपाईहरूले त्यसलाई चाहिँ निरन्तरता दिने, हामी कार्यक्रम गर्ने भनेर फेरि समितिको निर्णय गर्नुभएछ हैन?
हजुर, त्यो हामीले अब दुःखको ठाउँमा अब हामी यो मान्छे अब धन्न अब यो आगलागी हुँदै गर्दाखेरि मानवीय क्षति नभएको कारणले हामीले त्यसलाई अलिकति उ गरेर चाहिँ अब त्यही ठाउँमै प्रचार प्रसार त्यहाँबाट त्यही 10-15 मिनट त हो फुङफुङे पुग्नु, त्यही नजिकैबाट पनि फुङफुङे अवलोकन त्यो निहालेर हेर्न सकिने ठाउँमा तेम्बा बजार भनौँ न, तेम्बा त्यही माथितिर अब होमस्टे एरिया पनि छ। हामीलाई त्यो तेम्बा बजार त्यहीँ बसेर यही कार्यक्रम, यो फुङफुङे समिति कार्यक्रम गरेर हेरिराख्ने हुँदै 3-4 घर ध्वस्त हुँदाखेरि हामीले तयारी त त्यही दिन नै यहाँबाट अब त्यही एकदम तयारी बस्नुपर्छ भनेर हामीलाई त्यो बजारलाई त्यो गाउँलाई व्हिप जारी गरिसकेका थियौँ। तर हुँदाहुँदै पनि त्यहाँ गइसकेको चिज अब पर्यटन बस्ने ठाउँहरू पनि कतिपय त अब 100देखि 150 जना अट्ने ठाउँ त गए नै, तर पनि त्यसले केही नगरिकन पनि हामी एकदम तयारीमै भइसकेका छौँ। हिजोदेखि अर्कै मोडालिटी लिएर अब गाउँमै भए पनि राख्ने, अब त्यहाँको बिहे बर्खन्तमा कसरी डेरा बनाउँछ त्यस्तो एउटा सिस्टम पनि बनाएर अगाडि बढ्ने भनेर चाहिँ हिजो निर्णय गरेका छौँ।
त्यही भएर तयारी चाहिँ लागिराख्नु भएको छ।
तयारी एकदम
उहाँहरूलाई तपाईँहरूले जसरी राहत प्रदान गर्दै कार्यक्रमलाई चाहिँ अगाडि बढाउने निर्णय गर्नुभयो।
हजुर, हजुर।
अब कुराकानी गरौँ, यो कार्यक्रम गर्नुको खास उद्देश्यको विषयमा कुराकानी गरौँ न।
यो कार्यक्रम गर्नु खास उद्देश्यको चाहिँ के छ भन्दाखेरि त्यहाँको मिक्वाखोला गाउँपालिकाको मात्र नभएर सिङ्गो ताप्लेजुङको पर्यटनलाई थोरै अलिक कम भयो कि भन्ने महसुसले गर्दाखेरि फुङफुङे झरना मात्र नभएर त्यहाँ मिक्वाखोलाभित्र चाहिँ लोदेनहरू छ, तोक्पे खोलाहरू छ, त्यहाँका विभिन्न पोखरीहरू छ, तालहरू। नेपालकै अब सरकारले नदेखेको मात्रै हो, नेपालको एउटा स्विजरल्यान्ड भनेर चिनिन्छ यो हाम्रो लोदेनहरूलाई चाहिँ। त्यसलाई प्रचार प्रसारको लागि यो फुङफुङे पहिलो प्राथमिकता फुङफुङे प्रचारमा चाहिँ खेलकुद त्यहाँको होइन, त्यहाँको फेरि नगदे बाली भनौँ, ताप्लेजुङको नगदे बाली अलैँची चाहिँ अहिलेसम्म यो अलैँची कहाँ जाँदैछ भन्ने किसानीलाई उत्पादन त गर्छ, तर यो अलैँची कहाँ जाँदैछ भन्ने कुरा चाहिँ किसानीलाई थाहा छैन। उनीहरूले बेच्ने हो, उत्पादन गर्ने हो, त्यो अब व्यापारी हुँदै जाने भएको कारणले यो अलैँची चाहिँ कहाँ जान्छ र के हुन्छ, यो मसला मात्र प्रयोग हुन्छ कि कुनै केही प्रयोगहरू हुन्छ कि भनेर त्योलाई चाहिँ उ गर्नुको लागि पनि यो अलैँचीको पनि प्रचार हुँदै प्रमोट गरेको चाहिँ मेन हाम्रो उद्देश्य पनि हो अलैँचीले पनि। अनि पर्यटनले पनि हाम्रो उद्देश्य हो। सिङ्गो ताप्लेजुङमा पनि हाम्रो एउटा केही पर्यटनलाई चाहिँ छ है भने प्रत्येक वर्ष चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य भनौँ न।
यसमा पुरुष फुटबल प्रतियोगिता हुँदैछ, कति टिमको सहभागिता रहन्छ यसमा?
अहिले आठवटा टिम, अब पहिलो अब आयोजक आफ्नै भइहाल्यो, अनि हिमाली तोकिगोला छ एउटा, अनि ग्रिन भ्याली युनाइटेड नाल्बो मिरिङदेन भनौँ, अनि यता मानाभारा क्लब फोक्ताङलुङ 2 उहाँहरू हुन्छ, अनि गणेश चोक स्पोर्टिङ क्लब पाँचथर, अनि रेड स्टार इलाम र फेदाप गाउँपालिका गरी जम्मा आठवटा टिम सहभागी गराइसकेका छौँ। त्यो चाहिँ 7 गते होइन, 8 गतेबाट सुरु हुन्छ।
7 गते चाहिँ के हुन्छ?
7 गते चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम, त्यहाँका अब लोप हुन लागेका च्याब्रुङ नाचहरू, हाकपारे, त्यहाँ धान नाच कार्यक्रमहरू चाहिँ प्रस्तुति गराउने र सकभर हामी सक्दो त्यहाँका लोप हुन लागेकाहरू चाहिँ प्रस्तुति गराउने भन्ने एउटा हाम्रो समितिको निर्णय भएको छ।
8 गतेबाट चाहिँ खेल सुरु हुन्छ।
8 गतेबाट चाहिँ।
कति बजीदेखि सुरु हुन्छ नि खेल?
9 बजे, 9 बजे।
बिहान 9 बजीबाट सुरु हुन्छ। अब यो म पुरुष फुटबल प्रतियोगितामै थिएँ म, आठवटा टिम यहाँले भनिसक्नुभयो होइन। अन्य समय चाहिँ मैले सुन्ने अनुसार र थाहा पाए अनुसार अहिलेसम्म सबै ठाउँ चाहिँ नगद पुरस्कार दिने नै थियो होइन। यसपटक चाहिँ फङखङदेन झरना पर्यटन तथा सांस्कृतिक मेलामा चाहिँ जुन हुने पुरुष फुटबल प्रतियोगिताको विजेता उपविजेताहरूलाई चाहिँ तपाईँहरूले अलैँची र अलैँची पुरस्कारको व्यवस्था गर्नुभएको छ भने मायाको चिन्हमा पनि अलैँची दिने भन्नुभएको छ होइन। यो चाहिँ कसरी तपाईँहरूलाई यस्तो सोच आयो?
त्यो सोच चाहिँ ठ्याक्कै अब हामी समिति र मेरो हाम्रो एउटा अब त्यो गाउँमा अब एउटा यति सामाजिक अभियन्ता यसो गर्दै गर्दाखेरि हेर्दाखेरि अब समिति मैले चाहिँ त्यो प्रस्ताव अगाडि सारेँ। पहिलो चाहिँ मैले यसो विचार गरेँ, हामी ताप्लेजुङ जिल्लामा पर्यटन क्षेत्र छ होइन, हामीसँग प्रशस्त खोला नालाहरू पनि छ, धार्मिक स्थल पाथिभरा पनि छ, कञ्चनजङ्घा, विश्वको दोस्रो कुम्भकर्ण, कञ्चनजङ्घा हिमालहरू छ विभिन्न छँदैछ त। हिमालहरू प्रचार अलि हल्का आजभोलि चाहिँ नेट इन्टरनेट गर्दा हुँदैछ। यो अलैँची चाहिँ अलिकति नगदे बाली हो। ताप्लेजुङको चाहिँ आर्थिक हेर्दाखेरि पर्यटनको भन्दा पनि अगाडि देख्छौँ। फेरि ताप्लेजुङको पर्यटन क्षेत्र आफ्नै ठाउँमा छ, तर नगदे बालीले नै चाहिँ ताप्लेजुङ सिङ्गो जिल्लाले नै थामिराखेकोले चाहिँ अलिकति अलि हेपासी, अलिकति प्रवृत्ति जस्तै देखियो। अनि मैले भने समूहमा कुरा राखियो मिटिङ हुँदाखेरि, यो अलैँचीले अब हामी अलैँचीभित्रै कार्यक्रम हुन्छ, उहाँले थाहा हुन्छ, हाम्रो घरहरू प्रायः अब गाउँको घरहरू अलैँचीभित्रै छ। यो अलैँचीले चाहिँ के गरौँ त, अब अलैँचीले प्रमोट गर्नुपर्छ भन्दाखेरि सबैले ल यही गर्नुपर्छ, हामीले अलैँचीले नै गर्ने, अब कसरी गर्ने भन्ने कुरा पनि आयो। अनि विभिन्न खेलाडीहरूलाई र हाम्रो क्लबका साथीहरूले फोन गर्नुभएको थियो, अलैँची त कसरी भन्ने कुरा आयो। अलैँची त मैले प्रश्न गर्ने के थियो भने, अलैँची कसरी होइन, ताप्लेजुङको कालो सुन हो यो, फर्स्ट पुरस्कार यो हुन्छ 3 बोरा भने, 3 बोराले त अब कहिले घटेर आउँछ, यो हो घट्ने चिज हो, कहिले माथि जान्छ कहिले तल आउँछ।
अनि 3 बोरा अलैँची भनेको चाहिँ कति किलो भयो त्यसमा?
अब 3 बोरा अलैँची त बोरामा त 60 केजी पनि हुन्छ, 80 केजी पनि अट्छ त्यो बोराको।
कत्रो
तर पनि बोरा त अब त्यो चाहिँ कस्तो हुन्छ भने 3 लाख बराबरको हुन्छ क्या त्यो दिनको मूल्य अनुसार, बजार रेट अनुसार। त्यस्तै बिर्तामोडमा कति हुन्छ, हामी त्यही तौलिने पनि त्यही राख्छौँ, बजार रेट अनुसार चाहिँ पुरस्कार दिने हो, 3,02,082 रुपियाँ त्यो अनुसार चाहिँ दिने हो क्या हामीलाई।
त्यति बराबरको अलैँची त्यो दिनको रेट अनुसार दिनुहुन्छ।
अनि त्यहाँदेखि विभिन्न त्यो आउँछ नि हाम्रो, मतलब हाम्रो
दोस्रो पुरस्कारमा चाहिँ कति पाउनुहुन्छ?
दोस्रो पुरस्कार चाहिँ 1,52,082 रुपियाँ अलैँची।
बराबरको
बराबरको अलैँची नै फेरि हामीले नगद पुरस्कार चाहिँ दिँदैनौँ फेरि।
विधागत उत्कृष्ट हुनेहरूलाई पनि?
विधागत उत्कृष्ट हुनेले 3,000, मतलब 3,000 बराबरको अलैँची केजीको हामी बनाइसकेका छौँ, त्यो अनुसार दिने। फेरि अब त्यहाँका अब विशिष्ट भनौँ, त्यहाँका आगन्तुक त्यहाँ आउने कोसेली रूपमा हुन्छ नि, त्यो पनि अलैँची नै अब जति सक्दो, अब हामीले केजी केजी दिनुपर्छ भन्ने होइन।
अतिथिलाई
प्रमोटको लागि अतिथिले पनि, अतिथिले चाहिँ हामीलाई त्यही तरिकाले दिन्छौँ।
जे होस् उहाँहरूले त्यसको टेस्ट लिन मिल्ने गरी, अब धेरै पैसाको त दिन सक्ने कुरा पनि भएन होइन, तर पनि उहाँले अलैँची लगेर त्यसको स्वाद चाहिँ पक्कै लिने मिल्ने गरेको दिनुहुन्छ।
हामीले चाहिँ पक्कै पनि यो मङ्सिरतिर हुन्थ्यो, नत्र यो अलैँचीको बोटै भए पनि टक्क टक्क बनाएर बोट पनि उपहार दिने, रोप्नुहोस् भनेर त्यसरी चाहिँ योजना गऱ्यौँ। तर अहिले हिउँदोमा त्यो बोट निकालेर दिँदा चाहिँ मतलब त्यो नसप्लिने नहुने भएको कारणले अनि त्यसलाई स्थगित गऱ्यौँ।
हामीले त्यो पनि निर्णय गरेको बोट टक्क बनाएर, बिरुवा चाहिँ होइन।
थियौँ। त्यो अलैँचीको बिरुवा रोप्ने बेला होइन, टिप्ने बेला।
टिप्ने बेला र अहिले सुकाएर अब अहिले त टिपिसक्ने बेला, बेच्ने बेला हो। त्यही कारणले त्यो ऊ नै प्रमोट होस् भनेर चाहिँ हामीले त्यो चाहिँ निर्णय पास गर्यो हामीले।
अब कुराकानी गरौँ सांस्कृतिक कार्यक्रमको, होइन? सांस्कृतिक कार्यक्रममा के के गर्नुहुन्छ? जस्तो 7 गते के के हुन्छ?
सांस्कृतिक कार्यक्रम अब हामीले 7 गते चाहिँ प्रमुख अतिथि हाम्रो माननीय खगेन सिंह हाङगामज्यूलाई निम्तो दिइसकेका छौँ। उहाँ हुनुहुन्छ पालिका प्रमुख, अब विशिष्ट जिल्लाकालाई हामीलाई उपस्थितिलाई निम्तो दिइसकेका छौँ। त्यसै गरी नै अब त्यहाँका अब लोप हुन लागेकालाई चाहिँ थोरै प्रदर्शन गर्ने, समयले भ्याए अनुसार अब त्यहाँका अब भनौँ लोप हुनुका पुरानो चिजहरूलाई चाहिँ त्यहाँ कृषि औजारहरू भनौँ, कृषि सामग्रीहरू हामीले जति त्यो फुङफुङे आसपासमा उत्पादन गरेका चिजहरू पनि प्रदर्शन गरौँ भनेर चाहिँ लागिरहेको छौँ अहिले।
त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले धान नाच, त्यस्तै गरेर अन्य जस्तो ढोक्प्या जातिको
कम्पिटिसन त्यो होइन, हामी स्वइच्छाले अब उहाँलाई
कम्पिटिसन चाहिँ होइन, तर उहाँहरूले प्रस्तुत गर्न चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ, आयो भने पाउनुहुन्छ।
कोहीलाई म नाच्छु, मलाई गीत गाउँछु भन्ने भयो भने आउनुहुन्छ, सहभागिता जनाउन पाउनुहुन्छ, होइन?
पाउनुहुन्छ,
कुनै दर्ता शुल्क छैन, निःशुल्क रूपमा सहभागी हुन पाउनुहुन्छ 7 गतेको हिसाबमा, होइन? अनि 10 गते पनि सांस्कृतिक कार्यक्रम साँझ हुन्छ, होइन?
साँझ त्यो राष्ट्रिय कलाकारहरू बोलाएको छौँ, दिपा सुवाङ र प्रीति बेगालाई। अनि अर्को एकजना पनि हामी खोज्ने क्रम जारी छ, हेरौँ अब भएन भने हामी यहाँ उत्सव साँबा लगायतका यहाँका पेनहरूले पनि अब निम्तो दिएका छौँ। यहाँका स्थानीय कलाकारहरूले पनि प्रमोट गर्नुपर्छ भनेर
निमन्त्रणा गर्नुभएको छ।
निमन्त्रणा गरेको छौँ।
विशेष गरी 10 गते हुन्छ। 10 गते चाहिँ स्थानीयहरूले सहभागिता जनाउन पाउनुहुन्छ कि हुन्न?
पाउनुहुन्छ, स्थानीयहरूले पाउनुहुन्छ।
उहाँले पनि पाउनुहुन्छ। टिकट शुल्क छैन है?
छैन, छैन।
11 गते चाहिँ फाइनल खेल भए सँगसँगै जुन तपाईँहरूको यो मेलाको समापन हुन्छ।
हजुर।
अनि त्यसमा तपाईँहरूले त्यो अतिथिहरूलाई झरना घुमाउने कार्यक्रमहरू राख्नुभएको छ कि
राखेको छौँ। झरना घुमाउने मात्र होइन, त्यहाँकाहरूले चाहिँ यो अलैँची के हुन्छ भन्ने प्रश्न पनि हुन्छ त्यहाँ। किनकि यो अलैँची कहाँ जान्छ र के हुन्छ, यो हाम्रो फेरि मिक्वा खोलाको पर्यटनले के गर्ने, मिक्वा खोलाको पर्यटनले यति मात्र हामी प्रचार गरेर त पुग्दैन। फेरि हामीलाई मिक्वा खोला पर्यटनले सिङ्गो हामीले के सोचिरहेको छौँ भने मिक्वा खोलामा के के छ त, अब यो फुङफुङेमा मेलै मात्रै गरेर त सम्भव छैन। कमसेकम मिक्वा खोलामा यो यो चिज छ, 1, 2, 3 भनेर त्यो चाहिँ काँकरभिट्टा जस्तोमा ठुलो प्लेटमा चाहिँ पर्छ दिन आओस्, त्यो पैसा चाहिँ पालिकाले तिर्नुपर्छ कि त्यहाँका अब विभिन्न अब मेवा खोला छ नि त्यहाँ, अब हाइड्रो पावरहरूले के समन्वय गरेर तिर्नुपर्छ। कहाँ अब यो काँकरभिट्टा भनौँ, बिर्तामोड, त्यस्तै काठमाडौँ जस्तो एयरपोर्टतिर पनि त्यस्तै मिक्वा खोलामा ताप्लेजुङमा यो छ है भनेर सूचना। अनि हामीले यो विराटनगरतिर पनि दिनुपर्छ, यो ठुल्ठुलो बजारमा चाहिँ यो धरान जस्तोमा होइन, इटहरी त्यस्तै विराटनगर जस्तोमा चाहिँ फ्ल्यागपोल राख्नुपर्छ भनेर त्यही दिन पनि हामी अब उहाँलाई प्रश्न राख्छौँ। किनकि हामी यतिकै बसेर अब त्यहाँ बसेर अब हामीलाई विदेशी अब भाषा मात्रै सिक्दै विदेशिनुभन्दा पनि त्यहाँको युवाहरूलाई चाहिँ कसरी अलिकति रोजगार दिलाउन सकिन्छ भन्ने एउटा हेतु पनि हो क्या यो पनि। अब सबै हामी बाहिर मात्रै गयौँ भने त हामी नेपालमा को रहने भन्यो कि अब कोही रहँदैन। अबको 10 वर्षमा यस्तै रफ्तार हो भने त अबको 10 वर्षमा त्यही होला 50-60को भेटघाट होला, तर युवा त कोही रहँदैन। तर त्यो स्थितिले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। किनकि त्यहाँका अब प्रचार गरेपछि त त्यहाँका भए पनि नभए पनि पहिला जस्तो छैन फुङफुङे। आउने जाने आगन्तुकलाई चाहिँ यो सडकहरू पनि राम्रो बनाउनु पर्छ भन्ने हो कि हाम्रो च्यालेन्ज चाहिँ यो। हामी चाहिँ मिक्वा खोलाले, पालिकाले, वडाले 1 रुपियाँ नछुटाए पनि यो चाहिँ हामी च्यालेन्जिङ के थियो भने 20-25 लाख, यो अहिले 19 लाख निकालेको छौँ। 19 लाखले पुग्ला जस्तो छैन। फेरि हामीले 20 देखि 25 लाख अनुमानित भइरहेछ।
अहिलेको तपाईँहरूले यो मेला र फुटबल प्रतियोगिता सञ्चालन गर्नका लागि अनुमानित लागत चाहिँ
19,50,000 राखेको छौँ। तर त्यसले चाहिँ भ्याउन जस्तो चाहिँ छैन, फेरि त्योभन्दा धेरै जाने सम्भावना देखिएछ।
यसमा कसरी सहयोग जुटाइराख्नु भएको छ? आर्थिक कसरी सङ्कलन गरिराख्नु
हामीले चाहिँ विशेष गरी चाहिँ सहयोगदाता अब मेरो आफ्नै बाबु पनि हुनुहुन्छ, फर्स्ट प्राइज टेकबहादुर साँबा। उहाँले अब फर्स्ट प्राइज 3 लाख दिनुभएको छ। र अब सेकेन्ड अलैँची नै दिनुभएको छ। अनि हुँदै अहिले सेकेन्ड प्राइज चाहिँ हिजो अस्ति अब हप्ता दिन निर्णय गर्नु भएर पालिकाले चाहिँ सेकेन्ड प्राइज दिनुभएको उहाँले निर्णय गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामी सहयोगदाताहरू चाहिँ हाइड्रो पावर छ त्यहाँनिर मिवाखोलामा लगभग 11-12वटा हाइड्रो पावरहरू छ, उहाँले सहयोग मागेका छन्। विशेष गरी हामीसँग अलिअलि हामीसँग पनि पोहोर महोत्सवमा अलिअलि रहेको थियो, त्यसको प्लस पोइन्ट बनाएर उहाँले सहयोग विभिन्न सङ्घ संस्था यहाँको साथी संस्था विदेशका साथीहरूले पनि सहयोग हुन त आइराखेकै छ अहिलेसम्म। विभिन्न चिनजानका साथीहरू भनौँ न, त्यस अब यो पर्यटन क्षेत्र बनाउनुपर्छ, मिवाखोला बनाउनुपर्छ, ताप्लेजुङलाई बनाउनुपर्छ भनेर स्वइच्छास्फूर्त तरिकाले सहयोग चाहिँ आइराखेकै नै छ। त्यो हामीलाई कुनै दुविधा छैन। तर पनि मैले बिचमा के लागेको छ भने हामी यत्रो अगाडि बढ्दै गर्दाखेरि बिचमा चाहिँ दुःखद घटना घट्नु गयो क्या फेरि। त्यो घटना हुँदै गर्दाखेरि म त्यो रात चाहिँ म निन्दै लागेन फेरि। किन भन्दा हामी अब मेला त्यहीँ लाउँदै गरेको ठाउँमा त्यही भयो, के गरौँ त भन्दाखेरि त्यहीँ एकजना हाम्रो अब मेला त्यहीँ घरै चलेको छ उहाँको, अब नाम चाहिँ तोक्नु मिल्दैन। उहाँले के भन्नुभयो भने ठिक छ दाइ, अब हामी यो हुँदै गर्दा पनि मेलाले किन स्थगित गर्ने त, उहाँ अहिले उपसमितिको संयोजक हुनुहुन्छ। गर्दै गर्दा पनि हामी मेलालाई किन स्थगित गरौँ त, अब अन्तिम चरण पुग्यो, ठिक छ हामी दुःख पायौँ, तर आफ्नो दुःख साथसाथै हामीले पनि सहयोग यही मार्फतबाट, यही खेलकुद मार्फत, यही पर्यटन मार्फत, यही मेला मार्फत सहयोग चाहिँ विदेशबाट अपेक्षा गरिदिनु पर्यो भनेर चाहिँ उहाँलाई भन्नुभयो। अनि उहाँले आफै कुनै दुःख नमानिकन त्यो अब म उता गएको थिइनँ, फोन गरेर त्यसो भन्दाखेरि मलाई पनि आफ्नै लाग्यो, ठिक छ हामी समितिहरू यहाँनिर गरेर चाहिँ एउटा मिटिङ बसेर चाहिँ हामी ल न त अब हामी त्यसो गरेर त अब अगाडि बढौँ कि हामी स्थगित गर्नुपर्छ कि भन्ने पनि थियो। तर होइन, अब मानवीय क्षति नभएको कारणले स्थगित नगरौँ भन्ने धेरैको अब यहाँको सल्लाह सुझाव दिने विज्ञ साथीहरूले भन्नुभयो, अगाडि बढ्नुहोस्, बरु त्यसले नै केही गरेर होइन यहीँ बजारमा पनि यो अग्निपीडितको लागि सहयोग उठाउनुहोस्, के जति दिन्छ अब जे उनीहरूको सहयोग दिनुहुन्छ त्यो लिनुहोस् भन्ने कुरा आइरहेछ। तर हामी मेलाले गर्दाखेरि हामी यो अहिले नगर्ने, मेला पछाडि चाहिँ हामी बजारमा पनि यो फुङलिङ बजारभित्र पनि अब आशा अपेक्षा गरेको छौँ हामी मेला समितिले चाहिँ।
उहाँ जो तेम्बामा आगलागी
भएको कारणले। अनि विदेशीहरू पनि यही म रेडियो मार्फत भन्न चाहन्छु कि विदेशीहरूले पनि यो हामीले मेलामा जति सहयोग गर्नुभएको छ, साथीहरू छन्, सहयोगदाताहरू छ, उहाँले पनि हाम्रो अग्निपीडितको लागि पनि सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ।
अग्निपीडितहरूलाई पनि कार्यक्रममा जुन सहयोग गरिराख्नु भएको छ पक्कै पनि गर्नुहुनेछ। तपाईँ हामी सबैजना मिलेर पक्कै पनि सहयोग गर्नेछौँ र उहाँहरूलाई उहाँहरूको जुन एउटा घाउ छ होइन, मानवीय क्षति भएन त्यो सुखद कुरा हो, तर पनि भौतिक क्षति भएको सरसामान, भाँडाबर्तन, घर, सम्पत्ति सबै नै जलेर नष्ट भएको छ। यस हिसाबमा पनि हामी सबैजना मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्छ होइन। पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। हाम्रा सम्पूर्ण सेवा तपाईँले radiokavali.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजलाई भने संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।